तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ।
मा कसम क्या अदा छ यार, यो मेरी भए त।
चुप साले, भाउजू हो तेरो त्यो, आँखा नलगा। भाभी मा समान हो त्यो, पाप लाग्ला नि फेरि तँलाई।
मेरो जिन्दगी नै सधैँ तेरो डेटिङ कार्ड बस्दै जाने भयो यार, जहिले ओभरटेक गर्छ।
चिन्ता नलिन मेरो दोस्त, अबदेखि तेरो डेटिङ गार्ड बस्ने जिम्मा मेरो भयो। बरु भन्न, यो कलेजमा तँलाई त्यो केटी बाहेक को मन पर्यो? म मिलाइदिन्छु।
साँच्चै मिलाइदिन्छस् नि?
अँ मिलाइदिन्छु, तर तैँले यो केटी पट्याउनलाई मलाई हेल्प गर्नुपर्छ।
Okay, follow me.
College पनि एउटै, सेक्सन पनि एउटै, अब त केही सोच न यार।
आइडिया. हेलो एभ्रिवान, हाम्रो कलेजको डिआईको आदेशअनुसार हजुरहरूले आफ्नो नाम, प्यारेन्ट्सको नाम र फोन नम्बर यस पेपरमा लेखेर सबैले बुझाइदिनु होला।
नानु, कलेजको फर्स्ट डे कस्तो भयो त पढाइ?
हजुर दादा।
अनि साथीहरू कस्तो कस्तो बनायौ?
अँ दादा, राम्रै भयो। आज फर्स्ट डे, पढाइ चाहिँ भएन।
ठिकै छ नानी, पढाइ त बिस्तारो भइहाल्छ नि। अनि कलेजमा तिमीलाई त्यस्तो प्रब्लम त केही भएन?
अहँ दादा, त्यस्तो केही प्रब्लम भएन।
ए हो, ठिकै छ नानी, तिमी बस्दै गर, म चाहिँ एकछिन फ्रेस भएर आउँछु।
होइन, यस्तो हतार हतारमा के सोचेको है तैँले?
सोचेर मात्रै केही हुँदैन मेरो दोस्त, आफ्नो धन्दातिर लाग्नु पर्यो नि। बिहान कलेजमा त्यत्रो परीहरूको नम्बरले के पूजा गर्नु?
सही हो सही हो, लागौँ। अनि साँच्ची तैँले त्यसको नाम पत्ता लगाइस् त?
नाम नम्बर सुद्धा पत्ता लगाएको छु मुला। इयर ला, ए नम्बरमा हान।
खोइ हेरौँ त हेरौँ, के रहेछ उसको नाम?
सुबी। ल नम्बर टिपेर डायल गरिहाल।
Hello honey, how are you? हेत्तेरीको चिनेन हौ, म राज ओली क्या, हामी एउटै सेक्सनको होइन त? चिन्नको लागि त इन्ट्रोडक्सन गर्नु पऱ्यो नि होइन र? भोलि कलेजमा एक चुम्मा दिएपछि चिनिहाल्छौ नि। Love you.
अहिले राखिदिन्छु ल। ल भाइ।
केटीपट्टि। ल आजबाट सुबी तेरै भाइ, आजदेखि तँलाई डिस्टर्ब गर्दिनँ।
गुड मर्निङ, बस्नुहोस्। राज ओली को हुनुहुन्छ? अगाडि आउनुहोस् त, अगाडि आउनुहोस्।
म हो म्याम।
के हो तपाईँको नाममा कम्प्लेन आएको छ नि, यो सुन्नुहोस्।
भोलि कलेजमा एक चुम्मा दिएपछि चिनिहाल्छौ नि।
सुन्नुभयो? अनि के हो तपाईँ केटी जिस्काउने, केटीलाई इरिटेट गर्ने, अनुशासन भन्ने कुरा कतैबाट पनि अलिकति सिक्नु भएको रहेन रहेछ होइन त? तपाईँको लागि यो लास्ट वार्निङ हो। अबदेखि पनि यस्तै कम्प्लेन आयो भने राम्रो हुनेवाला छैन। जानुस्, बस्नुहोस्, जानुस्। धन्यवाद भन्न आउँदैन तिमीलाई?
किन भन्ने धन्यवाद?
अनि मैले तिम्रो नाम लिइनँ नि त, त्यही भएर।
मलाई थाहा थियो तिमीले मेरो नाम लिँदैनौ भनेर।
बिचरा राजको आज कस्तो बिल्ला भयो है।
बिचरा रे के हो सिया, पुरै बिचरा बिचरा छ त। के हो हाम्रो राज मन पर्न थाल्यो के हो?
के का बिचरा नि, वार्निङ मात्रै दिएर छाडेछ, सस्पेन्ड नै गरिदिनु पर्ने थियो।
गर्न पनि अति नै गरेको हो कि राजले, क्लासको भए जति सबै केटीहरूलाई फ्लर्ट गर्न खोज्दिने।
कहाँ सबलाई भ्याएछु त, तिमी नै छुटेछौ। तिम्रो फोन त मम्मीले उठाउनुहुन्न नि।
तिमी कहिले नसुध्रिने रहेछौ, तिमीसँग बोल्नुभन्दा त नबोल्नु नै बेस।
अँ माया नरिसाउ न, मैले अघिको लागि सरी भने त। कस्तो कि तिमी पनि, अबदेखि कसम त्यस्तो हरकत कहिल्यै हुँदैन क्या माया मबाट।
अँ के को सरी नि, सब केटीहरूलाई फ्लर्ट गर्दै हिँड्ने रहेछौ तिमी। मलाई पनि त्यही फ्लर्ट गर्नलाई कल गरेको होला होइन? फोन राखिदेऊ।
कस्तो के माया, तिमी त कुरै बुझ्दैनौ यार। अघिको लागि सरी भने त, कसम बुझ न यार Maya, please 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 please.
तिमीले जति प्लिज भने पनि म फकिन्न क्या। तिमी सब केटीहरूलाई फ्लर्ट गर्छौ अनि फेरि त्यही हरकत गऱ्यो भने म के गर्नु?
तिमी हुँदा हुँदै अरू नेभर my dear, त्यस्तो कहिल्यै हुँदैन मबाट।
के थाहा?
कसम क्या माया, त्यस्तो हुँदैन यार।
ओके ओके फाइन, अब यस्तो हरकत गरेको थाहा पायो भने चाहिँ राम्रो हुँदैन नि।
Okay my dear.
Dear रे,
मैले त अझै के के सोच्नु भ्याइसकेँ,
के के सोच्यौ नि?
के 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 कुरै छोडिदेऊ न।
ल ल अब धेरै नसोच, अब सुतौँ है।
Okay bye bye, love you baby.
ओए ऊ आए कलेजको पागलहरू।
कतिपय मान्छेहरू बाहिर हेर्दा जस्तो देखिन्छ नि, त्यस्तो हुँदैन क्या।
अँ त्यो त हो, मान्छेहरूलाई बाहिरी रूप हेरेर जज गरेर हुँदैन, भित्रबाट बुझ्न सक्नुपर्छ।
गाइज, भोलि कलेज बङ्क गरेर घुम्न गइदिउँ।
कहाँ जानु यार घुम्न, दाइले थाहा पाउनु भयो भने गाली गर्नुहुन्छ।
हे, कसले भन्छ र भोलि कलेज नजाने भनेर, गइदिउँ।
अरे यार सुबी, तिमी पनि कस्तो कुरा गर्छौ? यो उमेरमा आएर नि दाइसँग डराएर हुन्छ? हाँस्ने खेल्ने उमेरै होइन।
त्यही भने।
केही हुँदैन, चिन्ता नलिउ न। घुम्ने रमाउने टाइम भने नि त यही त हो नि। बरु घुम्न चाहिँ कहाँ जाने?
मिस्टर राज हुँदा हुँदै घुम्नलाई के टेन्सन, म लान्छु घुमाउन तिमीहरूलाई।
ल जाउँ त्यसो भए।
जाउँ।
के छ राम्रा राम्रीहरूको हालखबर?
ठिक छ म्याम।
अनि कलेज कस्तो चलिरहेछ?
एकदम राम्रो चलिरहेछ।
राम्रो चलिरहेछ तिमीहरूको? के हो तिमीहरूको पारा? अनुशासन भन्ने कुरा छैन तिमीहरूमा। क्लासमा बसेको छैन, क्लास बङ्क गरेको छ, हिँडेको छ। अनि यो लुगा के हो? यो लुगा ड्रेस छैन तिमीहरूको? अरूले त लाउन थालिसक्यो त, कलेजको ड्रेस त आइसक्यो, ड्रेस लाउनु पर्दैन? यस्तो लुगा लगाएर कता हिँडेको तिमीहरू? कलेज आएको हो कि घुम्न हिँड्या हो? यस्तै ताल हो भने तिमीहरूलाई कलेजबाट निकाल्नु नपरोस् है। यस्तै ताल हो भने तिमीहरूको बाबुआमा यहाँ बोलाएर रेस्ट्रिकेट गर्नु नपरोस्। जाऊ क्लासमा।
गाइज एकछिन एकछिन, एउटा सरप्राइज छ है तिमीहरूलाई। जुन दिनदेखि तिमीलाई देखेँ कसम तिम्रो आँखामा डुब्न थालेँ। मलाई स्विमिङ आउँदैन तर पनि डुब्न तयार छु। जबसम्म मान्छेको लाइफमा राइट पर्सन आउँदैन तबसम्म उसको लाइफ ब्ल्याक एन्ड व्हाइट हुन्छ। बट जुन दिनदेखि तिमी मेरो लाइफमा आयौ सिया, मेरो लाइफ कलरफुल हुँदै गएको छ। के तिमी मेरो लाइफ यसै गरी सधैँ कलरफुल बनाइदिन सक्छौ? Will you be my girlfriend?
आज क्या रमाइलो भयो है।
अँ यार, क्या मजाले प्रपोज गरिदिए, दिल खोलेर बोल्थ्यो।
ल यार, मेरो त घर आयो, म गएको ल, बाई। ओ हेलो, के हेरिरहेको? बाई भनेको सुन्दैनौ?
सुबी, म तिम्रो हात जिन्दगीभरि यसै गरी समाइराख्न चाहन्छु। जिन्दगीले साथ दिएसम्म हरेक सुख दुःखको सहारा बन्न चाहन्छु। मेरो सासको अन्तिम ढुकढुकी रहेसम्म तिमीलाई मेरो मायाको कमी हुन दिने छैन। यदि तिमी मलाई साथ दिन्छौ भने उमेरको गट्ठी र बुढेसकालको लट्ठी बन्न चाहन्छु। Do you love me? हतार छैन सुबी, म तिम्रो रिप्लाईको वेटिङमा हुन्छु। सोचेर रिप्लाई दिँदा हुन्छ।
तिमीलाई मैले सानैदेखि आमा बुवाको मायाको कमी हुन दिनँ। अब त तिमी पनि ठुली भइसक्यौ, तिमीले पनि बिहे गर्नुपर्छ बहिनी। भोलि तिमीलाई हेर्न केटा आउँदैछ।
प्लिज दादा, मेरो कुरा।
तिमीले चिन्तै लिनु पर्दैन। तिमीलाई दुःख नहोस् भनेर नै मैले अस्ट्रेलियाको पिआरवाला केटासँग कुरा फाइनल गरिसकेँ। फ्यामिली पनि राम्रो भएकोले मैले तिमीलाई नभनी डिसिजन गरेँ, तर पनि मेरो चोइस नराम्रो चाहिँ छैन। ल नानु, तिमीलाई पनि थकाइ लाग्यो होला, सुत अब।
होइन, 9 बजिसक्यो, सुबी अनलाइन आउँदिन त। यति बेला त सधैँ अनलाइन आउने मान्छे, कतै बिरामी पो भयो कि? हाई सुबी, किन ठुस्सो पर बसिरहेको तिमी? आँखा पनि पुरै रात रातो छ। होइन सुबी, तिमीलाई भएको छ चाहिँ के भन त? हिजो पनि अनलाइन आएनौ, अहिले पनि अर्जेन्ट कुरा छ भन्दै थियो, के कुरा हो?
मेरो बिहे हुँदैछ सुरज। मलाई माग्न अस्ट्रेलियाबाट पिआरवाला केटा आएको थियो। दादाले मेरो बिहे फिक्स गरिदिनु भयो।
के भन्दैछौ सुबी तिमीले यस्तो?
हो सुरज, धोका दिएको चाहिँ नभन है। जे भाग्यमा छ त्यो जसरी पनि हुन्छ र जे भाग्यमा छैन त्यो हामीले चाहेर पनि हुन सक्दैन। तिमी मेरो भाग्यमै रहेनछौ त, यसमा मेरो के दोष? यसलाई एउटा नराम्रो सपना सम्झेर बिर्सिदेऊ है। हाँसी खुसी जीवन बिताउनु, मलाई सम्झी कहिल्यै नरुनु। सायद अब हाम्रो भेट हुँदैन होला, बिर्सिदेऊ मलाई। मलाई थाहा छ सुरज, यो कुराले तिमीलाई एकदमै हर्ट हुन्छ, तर तिमीले आफूले आफूलाई सम्हाल्नुपर्छ। केटा मान्छे भएर रोएको सुहाउँदैन। धेरै पागल नबन। मलाई पनि कहाँ सजिलो छ र तिमीबाट छुटेर बस्नु। तर अब हामीसँग कुनै अप्सन पनि त छैन। अब हामी छुट्टिनै पर्छ। धेरै प्रगति गर्नु, कुनै पनि कुलतमा कहिल्यै नफस्नु। Good bye.
नजाऊ सुबी मलाई छोडेर, तिमी बिना रित्तो रित्तो छु म, तिमी बिना मेरो कुनै पनि सपना छैन। गुन्द्रुक खोले किन नहोस्, तिम्रो साथमा रमाउन मन छ। तिमीलाई पियाले पोल्ने छ सुबी।
होइन के पारा हो त्यो ढोका? हुँदा हुँदा दिउँसैदेखि रक्सी धोकेर आउनु थालिस्।
खाएँ त मैले मेरो खाएँ, तेरो सम्पत्ति खाएको छु।
अनि सुबी नि पक्कै केही न केही गडबडी छ यहाँ। हेलो सुबी,
हेलो राज, प्लिज यार, सुरजलाई सम्हाल। म पनि त्यो दादाको कुरा काट्न सक्दिनँ। सानैदेखि बाबुआमाको माया कमी हुन नदिकन यत्रो बनाउनु भयो। तिमी आफै भन न, म चाहिँ के गरौँ?
सुबी, सुबी, तिमीले यसो भन्न पाउँदैनौ सुबी। जनम जनम सँगै हुने भनेर खाएको कसम यति चाँडै भुल्न पाउँदैनौ तिमीले। अझै केही भएको छैन, म छु नि सुबी, म दाइलाई कन्भिन्स गराउँछु। सुबी, तिमीलाई तिम्रो दाइले धोका दिँदैछ, तिम्रो दाइले पिआरवालासँग बेच्दैछ सुबी तिमीलाई। प्लिज बुझ्ने कोसिस गर मलाई।
प्लिज सुरज, तिमी यहाँबाट जाऊ, सिन क्रिएट नगर, ट्राई टु अन्डरस्ट्यान्ड। अब म चाहेर पनि केही गर्न सक्दिनँ।
नानी, के हो यो सब? को हो यो पागल? के भनिस् रे तैँले? तँ को होस् हाम्रो घरमा आएर मेरो पारिवारिक कुरामा अगाडि बढ्ने?
सुबी, किन बोल्दैनौ तिमी? आज पनि बोलेनौ भने जिन्दगीभर पछुताउनेछौ तिमीले।
के हो दाइ यो सब? को हो यो?
ए यो जडिया हो, पहिला सुबीसँग सँगै कलेजमा पढ्थ्यो, त्यही भएर अहिले फलो गरिरहन्छ। तिमी चिन्ता लिनु पर्दैन, बसौँ हामी।
वेटर, 2 कप चिया है। अनि सुबी, के छ तिम्रो हालखबर?
एकदम ठिक छ, हजुरको के छ?
मेरो पनि एकदम ठिक छ। तिमीलाई भेटेर एकदमै खुसी लाग्यो। तिमीलाई के भइरहेछ त मलाई थाहा छैन। तिमीलाई त्यस्तो के अर्थ भएको छैन नि?
अह, त्यस्तो केही लागेको छैन।
खासमा भन्नुपर्दा तिमीलाई फेसबुकमा देखेँ भन्दा रियलमा राम्री लाग्यो।
Thank you.
सुन न, खासमा भन्नुपर्दाखेरि म चाहिँ एक हप्ताको छुट्टीमा आएको। मेरो प्लान भनेको चाहिँ पेपर म्यारिज गरेर बाहिर गइहाल्ने हो। तिमीलाई यसमा कुनै प्रब्लम त छैन नि?
अह, त्यस्तो केही प्रब्लम छैन। दादाको डिसिजन नै मेरो डिसिजन हो।
आज कुराकानी भइहाल्यो, बेलुका म तिमीलाई फोन गर्छु। मेरो पनि आज सानो काम छ, अहिलेलाई चाहिँ निक्ल्यौँ।
हेर यो संसार कति रमाइलो छ, तँ भने एउटै कुरामा अल्झिरहन्छस्। लाइफमा मुभ अन भन्ने चिज पनि त हुन्छ नि यार। एउटै कोही त के भयो त, तैँले त्यस्तो हजार भेट्छस्। भन्छन् नि खुट्टा भए जुत्ता कति कति।
चरी जस्तै भुर्र उडेर गई, त्यो पनि केमा भन्न, प्लेनमा, त्यो पनि पिआरवालासँग।
हेर, तिमीहरूको यात्रा एउटै भए पनि गन्तव्य अलग अलग रहेछ भनेर बुझ्ने कोसिस गर यार।
हेलो।
हेलो आकृति,
दादा हजुर।
सुबी त हिजो रातिदेखि घरमा छैन, तिम्रोमा आएको छ?
ला हो र दादा, मेरोमा त आएको छैन नि त।
ए हो र, ल ठिक छ, अहिले म फोन राख्छु है त।
अँ मसँगै हो।
सुरजको कलै लागिरहेको छैन भने। अनि सुन न, सुबी त हिजो बेलुकादेखि घरै आएको छैन रे नि त।
कहाँ गयो त नि?
कहाँ गयो होला यार, कति खोजिसक्यो, अझसम्म आउँदै आउँदैन।
ए हस् हस्, ल ल। सुबी घरमा छैन रे यार।
गयो होली पिआरवालासँग।
खोज्नु त पऱ्यो नि यार, गएको छ छैन।
मान्छे उहाँ उडेर कहाँ पुगिसक्यो होला।
ल हेर, ल म गएँ, त बस्दै गर।
सुबी, सुबी घरमा छैन रे, कहाँ गयो त त्यो?
कहाँ गएछ यार त्यो केटी? एकचोटि सियालाई फोन गर्नु पऱ्यो।
हेलो, अँ भन न राज।
सिया, सुबी घरमा छैन रे यार, तिम्रोमा आएको छ?
अह छैन त मेरोमा आएको।
ल यार सुबी छैन, म एकछिनमा कल गर्छु तिमीलाई ल।
कहाँ चाहिँ गयो होला बहिनी? के खायो होला? के गर्दै होला?
चिन्ता नलिनु दाइ, केही हुँदैन, सुबी आउँछ फर्केर।
दाइ, मैले सुबी हामी जाने ठाउँ जति सबै खोजेँ तर कहीँ पनि छैन। दाइ, मैले पनि सबै साथीहरूलाई कल गरेको कतै छैन।
नरो नरो, कहीँ छैन त यार, कति ठाउँ खोजिसक्यो, के गर्ने होला यार? ऊ सुबी आयो नि त। कहाँ गएको?
बहिनी कहाँ गएको थियौ तिमी? तिमीलाई अलिकति पनि मेरो माया लागेन?
ल सुबीको राम्रोसँग ख्याल राख्नु। राज जाउँ।
एकछिन, तिमीहरूले जे भने त्यही हुन्छ त। सोचे जस्तो जिन्दगी हुने भए सायद आँखामा आँसु हुने कमै हुन्थ्यो होला। सुबी, तिम्रो खुसी सबै सुरजमै थियो त, तिमीले पहिले किन मलाई भनेनौ? छोडिदेऊ यो सब कुरा। दाइ, मलाई थाहा छ बहिनीको खुसी नै तपाईँको खुसी हो। अब तपाईँ उसकै खुसीमा रमाउनु पर्छ। सुरज, सुबीलाई सधैँभरि खुसी राख। आजदेखि सुबी तिम्रो जिम्मामा भयो। सुबी, म गएको, बाई।
तिम्रो खुसी नै मेरो खुसी हो बहिनी। यदि तिमी उसँगै खुसी छौ भने जाऊ,